सत्ता र प्रतिपक्षमा जुहारी चल्दै आएको नेपाली राजनीतिमा अहिले गणतन्त्र र राजसंस्थाको जुहारी चलिरहेको छ। राजावादीहरू सँगसँगै पूर्व राजाको सक्रियता, राजावादीहरूको प्रदर्शन र राजावादीहरूलाई दबावमा राख्न गणतन्त्रवादी दलहरूको समानान्तर प्रदर्शनले अहिले राजसंस्था कि गणतन्त्र भन्ने बहस सतहमा ल्याइदिएको छ। राजनैतिक दलहरूले एकपछि अर्को गर्दै व्यवस्था परिवर्तन गरे पनि त्यसरी परिवर्तित व्यवस्थाले समेत आम मान्छेको अवस्था परिवर्तन गर्न नसकेको भन्दै आम मान्छेले गुनासो र आक्रोश व्यक्त गरिरहँदा राजसंस्थाका पक्षमा खुल्ने जनमत समेत बढेको देखिन्छ। दलगत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले उठाइरहेको राजसंस्थाको मुद्दालाई अहिले अन्य केही समूहहरूले समेत साथ दिएका छन्। यद्यपि साना दल र समूहले उठाएका यी विषयमा ठूला दलहरूको भूमिका कस्तो होला, ठूला दलका नेताहरूले यो विषयलाई कसरी लिएका छन् भन्ने विषयमा आम चासो देखिन्छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसमा समय समयमा हिन्दू राष्ट्रका विषयमा बहस चल्ने गरेको छ। संविधान संशोधन गर्ने संकल्पसहित दोस्रो ठूलो दल एमालेसँग सत्ता सहयात्रा थालेको नेपाली कांग्रेसभित्र हिन्दू राज्यको विषयमा बहस चलेको लामै समय भइसकेको छ। यहीले राजनैतिक माहौल समेत त्यस्तै देखिएको समयमा यो विषयले थप चर्चा पाएको छ। कांग्रेसका कतिपय नेताहरू हिन्दू राष्ट्र मात्र होइन, कुनै न कुनै ढंगबाट राजालाई पनि स्पेस दिनुपर्छ भन्ने पक्षमा पनि एकपछि अर्को गरेर खुल्न थालेका छन्। सबै प्रदेश र भातृ तथा शुभेच्छुक संघ संस्थासँग छलफलपछि कांग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग लगायतले सभापति शेरबहादुर देउवालाई नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने सुझाव दिएका छन्। कांग्रेसका कतिपय प्रभावशाली नेताहरू समेत हिन्दू राष्ट्रका पक्षमा देखिएका छन्। कांग्रेसका नेता डाक्टर शशाङ्क कोइराला, शङ्कर भण्डारी, लोकेश ढकाल लगायतका नेताहरू हिन्दू राष्ट्रका पक्षमा खुलेका केही नेताका नाम हुन्। त्यसो त दीपक गिरी, लक्ष्मण घिमिरे लगायतका नेताहरू समेत हिन्दू राष्ट्रका पक्षमा छन्। 2072 सालमा संविधान आउँदाखेरि तत्कालीन समयमा देशभरि नै जनताको राय बुझेको भए पनि आम जनता तत्कालीन समयमा धर्मनिरपेक्षताको पक्षमा नरहेको हिन्दू राष्ट्रका पक्षमा खुल्ने नेताहरूको मत छ। त्यसबेला बहुसंख्यक जनताले हिन्दू राष्ट्रको पक्षमा मत जाहेर गरेको भए पनि चलखेल भएको बुझाइ उनीहरूको छ। त्यसैले अहिले हिन्दू राष्ट्र आवश्यक भएको भन्दै कांग्रेस नेताहरूले अभियान नै चलाएका छन्। त्यसो त कांग्रेस हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने गत फागुनमा भएको महासमिति बैठकमा हस्ताक्षर अभियान नै चलाइएको थियो। महासमिति बैठकमा आफूहरूले बहुमत सदस्यहरूको हस्ताक्षर सहित पार्टी नेतृत्वलाई सुझाव सुझाएको भए पनि कार्यान्वयन नगरेको प्रति उनीहरूको असन्तुष्टि छ। कांग्रेसका हिन्दू राज्यको पक्षमा खुलेका अधिकांश नेता राजावादीप्रति समेत नरम देखिन्छन्। राजा र धर्मलाई छोडेर कांग्रेसको राष्ट्रिय भूमिकालाई निस्तेज पार्ने षड्यन्त्र उनीहरूको बुझाइ छ। हिन्दू धर्मका पक्षमा खुलेर बहस गरिरहेका कतिपय कांग्रेस नेताहरू कांग्रेसले राजाकै बारेमा पनि कम्युनिस्टको भाषा बोल्नु उचित नहुने तर्क गर्ने गरेका छन्। अहिले मुलुक नयाँ प्रकारको राजनैतिक, आर्थिक, वैदेशिक, सामाजिक, आर्थिक, धार्मिक सबै प्रकारले सङ्कटमा परिरहेको भन्दै यस्तो समयमा कांग्रेस कम्युनिस्टको पछि लाग्ने नभएर कांग्रेसले आफ्नो निर्णय गर्नुपर्छ भन्ने पक्षमा उनीहरू देखिन्छन्। सत्ता र प्रतिपक्षमा जुहारी चल्दै आएको नेपाली राजनीतिमा अहिले गणतन्त्र र राजसंस्थाको जुहारी चलिरहेको छ। राजावादीहरू सँगसँगै पूर्व राजाको सक्रियता, राजावादीहरूको प्रदर्शन र राजावादीहरूलाई दबावमा राख्न गणतन्त्रवादी दलहरूको समानान्तर प्रदर्शनले अहिले राजसंस्था कि गणतन्त्र भन्ने बहस सतहमा ल्याइदिएको छ। राजनैतिक दलहरूले एकपछि अर्को गर्दै व्यवस्था परिवर्तन गरे पनि त्यसरी परिवर्तित व्यवस्थाले समेत आम मान्छेको अवस्था परिवर्तन गर्न नसकेको भन्दै आम मान्छेले गुनासो र आक्रोश व्यक्त गरिरहँदा राजसंस्थाका पक्षमा खुल्ने जनमत समेत बढेको देखिन्छ। सत्ता र प्रतिपक्षमा जुहारी चल्दै आएको नेपाली राजनीतिमा अहिले गणतन्त्र र राजसंस्थाको जुहारी चलिरहेको छ। राजावादीहरू सँगसँगै पूर्व राजाको सक्रियता, राजावादीहरूको प्रदर्शन र राजावादीहरूलाई दबावमा राख्न गणतन्त्रवादी दलहरूको समानान्तर प्रदर्शनले अहिले राजसंस्था कि गणतन्त्र भन्ने बहस सतहमा ल्याइदिएको छ।